विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। आज तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो पुस्तक, कापी र कलम लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को मेरो नेपाली विषयमा नरेशको यात्रा पाठ लिएर आएका छौँ। तपाईहरु पनि यो पुस्तक पल्टाउनुहोस् है। आज हामी यस पाठमा पाठलाई सस्वर वाचन गर्नेछौँ, पाठलाई सहवाचन गर्नेछौँ, पाठमा भएका शब्दको अर्थ जान्नेछौँ, शब्दलाई वाक्यमा प्रयोग गर्नेछौँ, प्रश्नको उत्तर सिक्नेछौँ। नरेशको यात्राको पाठमा भएका सारवस्तुहरू पत्ता लगाउनेछौँ, धेरै धेरै क्रियाकलापहरू गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरू पनि आफ्नो कापी कलम लिएर तयार हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले नरेशको यात्रा पाठ अघिल्लो कक्षामा पनि पढिसकेका छौँ। तपाईहरू एकछिन सम्झनुहोस् त, अघिल्लो पाठमा हामीले नरेशको यात्रा बारेमा के के कुरा पढेका थियौँ, एकछिन सम्झनुहोस् त। सबैले सम्झनुभयो? ल, सम्झेपछि अब तपाईहरूले के के सम्झनुभयो अब मलाई सुनाउनुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद तपाईहरूलाई सुनाउनु भयो। अब तपाईहरूले स्याबास हो, नरेश काठमाडौँबाट आफ्नो फुपूको घर कहाँ जान लागेका थिए? स्याबास, चौताराको पिपल डाँडा जान लाग्नु भएको थियो। नरेश कोसँग जानुभयो यात्रामा? चौतारा जाँदा कोसँग जानुभयो? स्याबास भाइ बहिनीहरू, नरेश बसमा एक्लै जानुभयो। नरेशलाई बुवाले एक्लै पठाउनु भयो। नरेशको बुवाले बसको टिकट काटिदिनु भयो अनि बसबाट चौतारा पठाउनु भयो। अनि नरेशलाई बसमा चढ्दाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो पनि बताइदिनु भयो। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्नुभएको थियो, सम्झनुहोस् त। ल तपाईँहरू भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, बसमा चढ्दा झ्यालबाट बाहिर हात निकाल्नु हुँदैन, टाउको निकाल्नु हुँदैन भनेर नरेशको बुवाले सम्झाउनु भयो। अनि बस चढेर कहाँ कहाँ हुँदै जानुभयो भन्नुहोस् त, तपाईँहरू सबै भन्नुहोस् त, ल भन्नुहोस्। स्याबास, बस भक्तपुर, साँगा, बनेपा, धुलीखेल, पाँचखाल, दोलालघाट आउँदै चौतारा गयो। नरेश चौतारा पुगे। ल हेर्नुहोस् त, चित्रमा पनि चौतारा बस बिसाउने सिन्धुपाल्चोक हामीले यहाँसम्म पढेका थियौँ। अब नरेश यहाँबाट कता गएछन्, के के भएछ, अब हामी पाठबाट जान्नेछौँ है त। अब हेर्नुहोस् त, अब नरेश चौतारा पुगेको बारेमा अब सुन्नुहोस् है त, म सँगसँगै तपाईँहरू पनि पढ्दै जानुहोला। नरेश काठमाडौँबाट लगभग 5 घन्टाको यात्रापछि चौतारा पुग्यो। चौतारा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम हो। चौतारा पहाडमा रहेको बजार हो। यहाँ कृष्ण मन्दिर, वनदेवीको मन्दिर र जिल्लाका मुख्य मुख्य कार्यालय छन्। यहाँ बाहुन, छेत्री, नेवार र तामाङ जातिका मानिसहरू बसोबास गर्छन्। चौताराबाट जुगल हिमाल र गणेश हिमालको दृश्य बडो आकर्षक देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, नरेश काठमाडौँ, अब मसँगै पढ्नुहोस् है। नरेश काठमाडौँबाट लगभग 5 घन्टाको यात्रापछि चौतारा पुग्यो। काठमाडौँबाट चौतारा पुग्नको लागि कति घन्टा लाग्ने रहेछ भाइ बहिनीहरू? सबैले तपाईँहरूले भन्नुहोस् त। स्याबास, 5 घन्टा लाग्ने रहेछ। चौतारा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम हो। सदरमुकाम भनेको के होला? हामीले अघिल्लो पाठमा पनि जानिसकेका छौँ। ल भाइ बहिनीहरू भन्नुहोस् त, ल सबैले भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, सदरमुकाम भनेको जिल्लामा रहेका मुख्य मुख्य सरकारी कार्यालयहरू भएको ठाउँलाई सदरमुकाम भनिन्छ।
जिल्लाभरिका मुख्य सरकारी कार्यालयहरू, सरकारी अड्डाहरू रहेको ठाउँलाई सदरमुकाम भनिन्छ। हामीले अघिल्लो पाठमा पनि काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम धुलीखेल हो भनेर पढेका थियौँ, होइन त भाइ बहिनीहरू? स्याबास। अब चौतारा पहाडमा रहेको बजार हो। यहाँ कृष्ण मन्दिर, वनदेवीको मन्दिर र जिल्लाका मुख्य मुख्य कार्यालय छन्। के के मन्दिर रहेछन् भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, कृष्ण मन्दिर रहेछ, वनदेवीको मन्दिर रहेछ अनि जिल्लाका मुख्य कार्यालयहरू चाहिँ चौतारामा रहेछन्। यहाँ बाहुन, छेत्री, नेवार र तामाङ जातिका मानिसहरू बसोबास गर्छन्। चौताराबाट जुगल हिमाल र गणेश हिमालको दृश्य बडो आकर्षक देखिन्छ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ माथि यो चौतारा बजार देखिन्छ यो चित्रमा। यो चौतारा बजारको उत्तरतर्फ, अघि चारवटा दिशाको बारेमा तपाईँलाई गीत सुनाएको थिएँ, उत्तरतिर हेर्नुहोस् त, यहाँ हिमाल छ। यता देखिएको यो अग्लो श्रृङ्खला, हिमालयको श्रृङ्खला चाहिँ जुगल हिमालको श्रृङ्खला हो। अनि यता देखिएको हिमालको श्रृङ्खला चाहिँ यो हिउँ पर्ने मौसममा, पुस माघको मौसममा यति आकर्षक देखिन्छ यी दृश्यहरू, हिमालका दृश्यहरू सबैको मन लोभ्याउँछ भाइ बहिनीहरू। आकर्षक, मनलाई अति तान्ने के त्यस्तो दृश्य देख्न सकिन्छ भाइ बहिनीहरू। अब यता पढौँ त। नरेशलाई चौताराका डाँडामा देखिने हरिया वन र पाटै पाटा परेका हरिया खेतहरूका मनमोहक चित्रले लोभ्याएको थियो। यिनै दृश्यहरू हेर्दै र स्थानीय मानिसहरूसँग बाटोघाटो सोध्दै ऊ पिपल डाँडामा पुग्यो। ऊ भनेको होला? भन्नुहोस् त ल, सबैले भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ऊ भनेको नरेश। उसलाई पिपल डाँडामा घर खोज्न अप्ठ्यारो भएन, किनभने बाटैमा किरण भेटियो। किरण उसकी फुपूको छोरो हो। किरणले खुसी हुँदै नरेशलाई घरमा लग्यो। फुपू आफ्नो भदो आएकामा खुसी हुनुभयो। फुपाजु पनि नरेशका नजिक आई घरको हालखबर सोध्न थाल्नुभयो। सबैजना खुसी भई नरेशसँग कुराकानी गर्न थाले। भाइ बहिनीहरू, अब फेरि मसँगै पढ्नुहोस् है त। यहाँ केही शब्दहरू पनि छन्, ती शब्दको बारेमा पनि छलफल गरौँ है त। नरेशलाई चौताराका डाँडामा देखिने हरिया वन र पाटै पाटा परेका हरिया खेतहरूका मनमोहक चित्रले लोभ्याएको थियो। हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा हेर्नुहोस् त, पाटै पाटेका परेका खेतबारीहरू छन्, गराहरू देखिन्छन्, त्यहाँ गाउँघरहरू देखिएको छ। यस्ता दृश्यहरूले चाहिँ नरेशलाई अति रमाइलो लागेको थियो, आनन्द लागेको थियो। सबैको मनमोहक भनेको मनलाई अति लोभ्याउने, यस्तो ठाउँमा बस्न पाए हुन्थ्यो, यस्तो ठाउँ सधैँ हेरिरहन पाए हुन्थ्यो भनेर यही दृश्यहरूले चाहिँ नरेशको मन लोभ्याएको थियो, मनलाई लोभ्याएको थियो। यिनै दृश्यहरू हेर्दै स्थानीय मानिसहरूसँग, स्थानीय भनेको के होला भाइ बहिनीहरू? ल एकछिन सोच्नुहोस् त, ल ल कसले भन्नुहुन्छ होला? स्याबास, अब म पनि भन्छु है त। स्थानीय भनेको त्यहीँ बस्ने मानिसहरू, त्यहीँ पिपल डाँडामा बस्ने मानिसहरू, जुन ठाउँमा मानिसहरू बसेका हुन्छन् ती मानिसहरू चाहिँ त्यहीँका स्थानीय हुन्छन्, खास ठाउँको भन्छन् स्थानीयलाई। त्यहीँका मानिससँग चाहिँ नरेशले बाटोघाटो सोध्दै ऊ पिपल डाँडामा पुग्यो। उसलाई पिपल डाँडामा घर खोज्न अप्ठ्यारो भएन, किनभने बाटैमा किरण भेटियो। किरण चाहिँ को होला? ल भन्नुहोस् त भाइ बहिनीहरूले नै पत्ता लगाउनुहोस् ल, अघि नै सुनिसक्नु भएको छ, पाठ पढ्नु भएको छ। किरण को होला? स्याबास भाइ बहिनीहरू, किरण फुपूको छोरो हो।
किरण उसकी फुपूको छोरो हो। किरणले खुसी हुँदै नरेशलाई घरमा लग्यो। फुपू आफ्नो भदो आएकोमा खुसी हुनुभयो। भदो भनेको को होला? को होला भन्नुहोस् त? फुपू भनेको को होला भन्नुहोस् त भाइ बहिनीहरू? तपाईँहरूको पनि फुपू हुनुहुन्छ? स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। फुपू भनेको बुवाको दिदी अथवा बहिनीलाई फुपू भन्नुपर्छ, हैन? अनि भदो भनेको चाहिँ को होला त? भदो भनेको आफै भइहाल्यो, हैन त? बुबाको दिदी फुपू, नरेशको बुबाको दिदी चाहिँ फुपू हुनुभयो, नरेश चाहिँ भदो भयो। आफ्नो फुपू आफ्नो भदो आएकामा खुसी हुनुभयो। फुपाजु पनि नरेशका नजिक आई घरको हालखबर सोध्न थाल्नुभयो। फुपाजु भनेको चाहिँ को त भन्नुहोस् त भाइ बहिनी? स्याबास, फुपाजु भनेको फुपूको श्रीमान अथवा फुपूको पतिलाई फुपाजु भनिन्छ। अनि नरेशलाई हालखबर सोध्न थाल्नुभयो। सबैजना खुसी भई नरेशसँग कुराकानी गर्न थाले। फुपूको घर ढुङ्गाले छाएको, हेर्नुहोस् है, अब नरेशले देख्यो, अब पिपल डाँडामा फुपूको घर गाउँ देख्न थाल्यो। फुपूको घर ढुङ्गाले छाएको र कमेरो लिपिएको थियो। पिँढी रातो माटोले लिपिएको थियो। आँगनमा तुलसीको मठ थियो। आँगनकै छेउमा परालको टौवा र मकैको थाङ्ग्रो राखिएको थियो। यी सबै वातावरण हेर्दा नरेशलाई नौलो अनुभव भयो। भाइ बहिनीहरू, अब यहाँ माथि फेरि हेरौँ त। फुपूको घर ढुङ्गाले छाएको र कमेरो लिपिएको थियो। कमेरो भनेको के होला भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, कमेरो भनेको सेतो माटो। सेतो माटोले चाहिँ घरमा लिपिएको थियो। हेर्नुहोस् त यहाँ है, यो फुपूको घरमा यसरी कमेरो लगाएको छ। पिँढी रातो माटोले लिपिएको थियो। यो घरको तल हेर्नुहोस् त, है यो घर अगाडि यहाँ पिँढी छ, यो पिँढीदेखि यो सबै रातो माटोले लिपिएको थियो। आँगनमा तुलसीको मठ थियो। यहाँ हेर्नुहोस् त तुलसीको मठ। तपाईँहरूको घरमा पनि तुलसीको मठ छ नि, होइन र? स्याबास भाइ बहिनीहरू। आँगनकै छेउमा परालको टौवा। टौवा भनेको के होला? तपाईँहरूले देख्नुभएको छ? तपाईँहरूको घरतिर पनि परालको टौवा छ? स्याबास भाइ बहिनीहरू, तपाईँहरूको गाउँघरमा पनि परालको टौवा छ। परालको टौवालाई परालको माछ पनि भन्छन्। हेर्नुहोस् त, यस्तो हुन्छ। र मकैको थाङ्ग्रो राखिएको थियो। कस्तो होला मकैको थाङ्ग्रो फेरि? ल विचार गर्नुहोस् त। तपाईँहरूको घरमा पनि मकैको थाङ्ग्रो छ? स्याबास, यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, मकैको घोगालाई खोस्टैसँग जुत्ताले गाँठो पारेर जुत्ता बनाएर अनि थाङ्ग्रो हालेर राखेको, यसलाई चाहिँ मकैको थाङ्ग्रो भन्छन्। परालको टौवा, मकैको थाङ्ग्रो। फुपूको घरमा यसरी थाङ्ग्रो हालेर राखेको मकै पनि देख्यो नरेशले। यी सबै वातावरण हेर्दा नरेशलाई नौलो अनुभव भयो। विद्यार्थी भाइ बहिनीहरू, नरेशलाई किन नौलो अनुभव भयो होला? ल तपाईँहरू सबै भन्नुहोस् त, सबै विचार गर्नुहोस् त। स्याबास भाइ बहिनीहरू, किन नौलो भयो होला रहेछ भने तपाईँले भन्नुभएको ठिक भयो। काठमाडौँ, नरेश त काठमाडौँमा बस्थे। काठमाडौँमा उनको घरमा यस्ता डाँडा काँडा उनले नजिकबाट देख्न पाएका थिएनन्। यस्तो ढुङ्गाले छाएको घर, कमेरो लगाएको घर यस्ता उनले देख्न पाएका थिएनन्। रातो माटोले लिपिएको घर, पिँढी, आँगनमा परालको टौवा, मकैको थाग्रो, यस्ता कुराहरू उनले देख्न पाएका थिएनन्। त्यसपछि वरिपरि देखिने दृश्यहरू, खेतबारी, पाटै पाटाले बनेका खेतबारी, यस्तो कुरा उनले काठमाडौँमा देख्न पाएका थिएनन्। हिमालहरू उनले नजिकबाट देख्न पाएका थिएनन्। पिपल डाँडामा फुपूको घरमा पुगेर हेर्दाखेरि यी सबै कुरा देख्न पाउँदाखेरि उनलाई एकदम नौलो अनुभव भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पनि आफ्नो मामा घर जाँदा, कतै घुम्न जाँदा नरेशलाई भए जस्तै नौलो तपाईहरुलाई पनि लागेको थियो? स्याबास भाइ बहिनीहरू, पक्कै पनि लागेको थियो। अब किरणले नरेशलाई एकछिन घुम्न जाउँ भने बाहिर लग्यो। उनीहरू गाउँमा घुम्दा ढुङ्गा छापेका गल्ली हुँदै विद्यालयको चौरमा पुगे। चौरबाट चारैतिर हरियो जङ्गल देखिन्थ्यो। डाँडामा देखिएका उकाला ओह्राला र घुमाउरा बाटाहरूका छेउछाउमा राता सेता घरहरू निकै मनमोहक थिए। नरेशका आँखा यी दृश्यहरू हेर्न तल्लीन थिए। उसलाई प्रकृतिको स्वच्छ र निर्मल वातावरणमा सधैँ रमाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त, गल्ली भनेको के होला फेरि? उनीहरू गाउँमा घुम्दा ढुङ्गा छापेका गल्ली हुँदै विद्यालयको चौरमा पुगे रे। गल्ली भनेको तपाईँहरू पनि हिँड्नुभएको होला, स्याबास, हिँड्नुभएको छ। गल्ली भनेको अलि सानो बाटो, सानो बाटोमा ढुङ्गा टक्क छापेर बनाएको बाटो रहेछ पिपल डाँडामा। त्यस्तो बाटो हुँदै विद्यालयमा पुगे। त्यहाँबाट देखिएका हरिया जङ्गल चौक हेर्नुहोस् त, यहाँ यस्तो चित्रहरू, यस्तो दृश्यहरू देखे। डाँडामा देखिएका उकाला ओह्राला र घुमाउरा बाटाहरू हेर्नुहोस् त, यहाँ देखिएको छ नि, यस्तो बाटोहरूले अनि घर छेउका राता सेता रङ लगाएका घरहरू देखेपछि मनमोहक थिए। मनमोहक को थिए? छेउछाउमा राता सेता घरहरू निकै मनमोहक थिए। ती घरहरू देख्दाखेरि मनलाई अति मोह तुल्याएको थियो, मनलाई आनन्द दिइरहेको थियो। कस्ता राम्रा घरहरू भन्ने लागिरहेको थियो। नरेशका आँखा यी दृश्यहरू हेर्न तल्लीन थिए। तल्लीन भनेको हेरिरहँ जस्तो लाग्ने के, गरिरहँ जस्तो लाग्ने, एकदम काममा लागिरहने। नरेशलाई पनि यस्ता ठाउँहरू हेरिरहँ जस्तो लाग्यो। उसलाई प्रकृतिको स्वच्छ र निर्मल वातावरणमा सधैँ रमाउन पाए हुन्थ्यो। प्रकृति भनेको हेर्नुहोस् त, यो सबै देखिएका वस्तुहरू प्रकृतिका वस्तुहरू हुन्। जङ्गल, खोला, नाला, डाँडा काँडा, यी सबै प्रकृतिले दिएका वस्तुहरू हुन्। यी देख्दाखेरि नरेशलाई यिनै प्रकृतिसँग खेलिरहँ जस्तो, रमाउन पाए हुन्थ्यो जस्तो, प्रकृतिसँगै रमाउन पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले यो नरेशको यात्रा पाठ पढिसकेपछि, यो पाठ पढिसकेपछि तपाईँहरूले के के सन्देशहरू प्राप्त गर्नुभयो, के के कुराहरू जान्नुभयो, एकछिन सम्झनुहोस् त तपाईँहरू। ल भाइ बहिनीहरू, सबैले सम्झनुहोस् त, नरेशको पाठ, नरेशको यात्रा पाठ पढेपछि के के गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्नुभयो, सम्झनुभयो? ल अब सुन्नाउनुहोस् है त, तपाईँहरूले सम्झनु भएको र यहाँ भएको कुराहरू कस्तो लाग्यो अब पढौँ है त। यो नरेशको यात्रा पाठ पढिसकेपछि भाइ बहिनीहरू, क यात्रा गर्दा कहाँदेखि कहाँसम्म गर्ने ठाउँको बारेमा जानकारी राख्नुपर्छ। हामीले कहीँ यात्रा जानु छ, कतै जानु छ भनेदेखि कहाँसम्म जाने, त्यो ठाउँका बिचमा कुन कुन ठाउँहरू आउँदा रहेछन् त्यो कुरा जानकारी राख्नुपर्छ। यात्रा गर्दा कुन कुन यातायातका साधन प्रयोग गर्ने जानकारी लिएर टिकट लिनुपर्छ। यात्रा गर्दाखेरि बसमा जाने हो कि माइक्रो बसमा जाने कि हैन, ट्याक्सीमा जानुपर्ने हो कि, आफू जाने ठाउँको बारेमा जानकारी लिएर त्यहाँ जाँदाखेरि यातायातका साधन कुन प्रयोग गर्ने त्यो पनि जानकारी लिएर कहिले जाने, कति रुपियाँ लाग्छ त्यो सबै दिएर यातायातका साधनको टिकट लिनुपर्छ। अनि हामी सजिलैसँग पुग्न सक्छौँ भन्ने कुरा सन्देश दिएको छ। अनि बसमा यात्रा गर्दा पिर नमान्ने। अब हामी यात्रा गर्दाखेरि घर परिवार सबै मानिसहरू एकैचोटि गर्न पाउँदैनौँ, हामी एकजना मात्रै जानुपर्छ। जाँदाखेरि पिर मान्नु हुँदैन, कहिले पुगिएला कहाँ पुगिएला भनेर त्यस्तो सोच्नु हुँदैन। अनि बसमा यात्रा गरियो भने बसको झ्यालबाट बाहिर हात निकाल्ने, टाउको निकाल्ने यस्ता कामहरू पनि गर्नु हुँदैन भन्ने कुरा यो पाठले सन्देश दिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यो घ नम्बरको चाहिँ तपाईँहरू पढ्नुहोस् त। ल म देखाउँछु, तपाईँहरू सबैले पढ्नुहोस् त। स्याबास भाइ बहिनीहरू, पढ्नुभयो। यात्रा गर्दा बाटोमा जथाभावी र नचिनेको मानिसले दिएको खानेकुरा खानु हुँदैन। बाटोमा खुल्ला धुलो परेको खाना हुनसक्छ, त्यस्ता कुराहरू नखाने। नचिनेको मानिसले केही खानु भन्नुभयो भने त्यो पनि खानु हुँदैन। यसो गरियो भने यात्रा जथाभावी खान थाल्यो भने, नचिनेको मान्छेले दिएको खान थाल्यो भने बाटोमा बिरामी परिन्छ, अप्ठ्यारो हुन्छ, होइन भाइ बहिनीहरू? जथाभावी खान हुँदैन, नचिनेको मानिसले दिएको खानेकुरा खानु हुँदैन। अब अर्को, नयाँ ठाउँमा देखेको प्राकृतिक वातावरणले मानिसलाई आनन्द र उमङ्ग दिँदो रहेछ। प्राकृतिक वातावरण हेरेपछि, देखेपछि, नयाँ ठाउँ देखेपछि आफूलाई आनन्द लाग्छ। तसर्थ हामी सबैले फरक फरक ठाउँको यात्रा गर्नुपर्छ भन्ने कुरा चाहिँ नरेशको यात्रा पाठबाट सन्देश दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले अहिले पाठ पढिसक्नुभयो, अघिल्लो कक्षामा पनि यो नरेशको यात्रा पाठ पढ्नुभयो। त्यहाँभित्र भएका शब्दहरू छन्, ती शब्दका अर्थहरू पनि छन्। ती शब्दको अर्थ कुनसँग मिल्छ तपाईँहरूले पत्ता लगाउनुपर्छ है। जस्तै शब्दमा सदरमुकाम छ, बस बिसाउने, आकर्षक, मनमोहक, स्थानीय। अर्थ मन तान्ने, खास ठाउँको, मनलाई लट्ठ पार्ने, बस बिसाउने वा रोक्ने, जिल्लाका मुख्य मुख्य कार्यालय हुने ठाउँ छ। अब यसमा यो सदरमुकाम चाहिँ कुनसँग मिल्छ होला, यसको अर्थ पत्ता लगाउनुहोस् त भाइ बहिनीहरू। ल सबैले गर्नुहोस् त। ल पत्ता लगाउनु भयो, सोच्नुभयो, थाहा पाउनुभयो, स्याबास भाइ बहिनीहरू। अब मिल्छ कि मिल्दैन दाजौँ है त। तपाईँले भन्नुभएको र यो मिल्यो कि मिलेन? स्याबास, मिल्यो भाइ बहिनीहरू, मिल्यो। तपाईँहरूलाई ताली। सदरमुकाम भनेको जिल्लाका मुख्य मुख्य कार्यालय हुने ठाउँ रहेछ। अब बस बिसाउने भनेको कुन होला, सोच्नुहोस् त। अब मिल्छ कि मिल्दैन जाँचौँ है त। बस बिसाउने भनेको मन तान्ने हो कि खास ठाउँको, मनलाई लट्ठ पार्ने, बस बिसाउने वा रोक्ने ठाउँ। अब तपाईँहरूले सोच्नु भएको र अब यहाँ मिल्छ कि मिल्दैन जाँचौँ है त। स्याबास भाइ बहिनी भनेको मिल्यो। बस बिसाउने भनेको बस बिसाउने वा रोक्ने ठाउँ। अब आकर्षक भनेको के होला? यो तिनवटाबाट कुन मिल्छ होला, सोच्नुहोस् त एकछिन भाइ बहिनीहरू, सबैले सोच्नुहोस् ल। ल भन्नुहोस् त। स्याबास भन्नुभयो। अब यो पनि जाँचौँ। आकर्षक भनेको मन तान्ने, तपाईँहरूले भन्नुभएको मिल्यो। अब मनमोहक, मनमोहक भनेको के होला? तपाईँहरूले भनिसक्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। मनमोहक भनेको मनलाई लट्ठ पार्ने। अब स्थानीय भनेको त खास ठाउँको तपाईँहरूले पत्ता नै लगाइसक्नुभयो होइन? स्थानीय भनेको खास ठाउँको। अब शब्दहरू यिनी छन्, अर्थ यिनीहरू छन्। अब अरू पनि शब्दहरू छन्, त्यसको पनि पत्ता लगाउनुपर्छ तपाईँहरूले। कमेरो शब्दमा कमेरो छ, कमेरो, टौवा, थाङ्ग्रो, तल्लीन, दृश्य। अर्थ पराल राख्ने माछ, हेर्न वा देख्न सकिने, लागि परेको, सेतो माटो, मकैको जुत्ता चाङ लगाएर राख्ने टाँट सुली। यसको बारेमा हामीले पाठमा पढिसकेका छौँ। अब पाठ सम्झनुहोस् है, अघि भनेका कुरा सम्झेर यो कमेरोको अर्थ के होला ल भन्नुहोस् त, सबैले भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास। अब मिल्छ कि मिल्दैन? कमेरो भनेको सेतो माटो, तपाईँहरूको गाउँघरमा पनि पाइन्छ, तपाईँहरूको घरमा पनि कमेरो लगाउनु भएको होला। टौवा भनेको के होला सम्झनु भयो? स्याबास। टौवा भनेको पराल राख्ने माछ। अब थाङ्ग्रो भनेको के होला? अघि तपाईँले चित्रमा पनि देख्नुभयो नि, टौवा पनि देख्नुभयो, थाङ्ग्रो पनि देख्नुभयो। स्याबास भाइ बहिनीहरू, पत्ता लगाउनु भयो, भन्नुभयो। थाङ्ग्रो भनेको मकैको जुत्ता चाङ लगाएर राखिने टाँड सुली, अघि चित्रमा पनि तपाईँहरूले हेर्नुभयो। अब तल्लीन भनेको के होला भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, तल्लीन भनेको लागि परेको। अब दृश्य भनेको के रहेछ? दृश्य हेर्न वा देख्न सकिने। भाइ बहिनीहरू, यसरी तपाईहरुले शब्दको अर्थ पत्ता लगाउनुभयो। अब तपाईहरुको पाठ्यपुस्तकमा भएको शब्द र अर्थलाई तपाईहरुले यसरी पनि जोडा मिलाउन सक्नुहुन्छ। सदरमुकाम भनेको के रहेछ अहिले भर्खर तपाईहरुले पत्ता लगाउनु भयो नि। सदरमुकाम भनेको जिल्लाका मुख्य मुख्य कार्यालय हुने ठाउँ। यसलाई चाहिँ तपाईले यसरी धर्का तानेर पनि जोडा मिलाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, अब बस बिसाउने भनेर अघि के भन्नुभयो? बस बिसाउने वा रोक्ने ठाउँ, यसरी जोडा मिलाउन सक्नुहुन्छ। आकर्षक भनेको के होला? मनलाई तान्ने हो कि खास ठाउँको हो कि मनलाई लट्ठ पार्ने कि कुन होला? स्याबास भाइ बहिनी, आकर्षक भनेको मनलाई तान्ने। मनमोहक भनेको भाइ बहिनीहरू मनलाई लट्ठ पार्ने। स्थानीय भनेको खास ठाउँको। तपाईहरुले पाठ्यपुस्तकमा भएको क्रियाकलापलाई यसरी पनि जोडा मिलाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, अब यहाँ सच्याएर लेख्ने केही शब्दहरू छन्। यो कसरी लेख्ने होला? पहिला यो पढ्नुहोस् त, यो के होला? भाइ बहिनीहरू सबैले भन्नुहोस् त। घन्टा। अनि यो टुडी खेल, यो भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास, अनौठो। यो दृश्य, यो थाङ्रो। अब यो यसलाई मिलाएर शुद्ध बनाएर कसरी लेख्नु पर्ला? त्यहाँ घन्टा छ, हेर्नुहोस् त यता घन्टा छ। भाइ बहिनीहरू, यसलाई अब कसरी शुद्ध बनाउने होला? अब हेर्नुहोस् है, यो घन्टालाई अब तपाईहरुले यसरी लेख्नुपर्छ, घन्टा। यता टुडी खेल छ, टुडी खेलमा के गर्नुपर्छ होला? टुडी खेल हो त भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास, टुडी खेल। टुलाई टु बनाउनु पर्यो। टु बनाउँदा के गर्नुपर्छ? टलाई माथि चन्द्रबिन्दु दिनुपर्छ। अब हेर्नुहोस् है त, अब घन्टा कसरी लेख्ने? घन्टा, टुडी खेल, टको माथि चन्द्रबिन्दु दिएर टुडी खेल बनाउनु पर्यो। अनौठो छ, अनौठो, अनौठो हो त। यसलाई कसरी शुद्ध बनाउनु पर्ला तपाईहरु भन्नुहोस् त। अनौठो, अनौ बनाउनु पर्यो नि होइन त? हेर्नुहोस् त भाइ बहिनीहरू, अनौठो। दृश्य, यसमा कुन मिल्दैन होला? कुन शब्द फेर्नुपर्छ होला भाइ बहिनीहरू भन्नुहोस् त? दृश्य, आधा स मोटो स बनाउनु पर्यो, दृश्य। थाङ्ग्रो, अब यो थाङ्ग्रोलाई उच्चारण गर्नुहोस् त। थाङ्ग्रो, थाङ्ग्रो हो कि थाङ्ग्रो हो? स्याबास भाइ बहिनीहरू, थाङ्ग्रो, थाङ्ग्रो यसरी लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले पनि यस्ता धेरै शब्दहरू छन्, सबै शब्दलाई शुद्ध बनाएर लेख्नुपर्छ। पाठमा अरू पनि यो शुद्ध भएका शब्द पाठमा पनि तपाईहरु खोज्नुहोस् है त। अब नरेशको यात्रा कहाँबाट सुरु भयो र यात्राको कहाँबाट सुरु भयो, कहाँसम्म पुगे, त्यो घटनाक्रम चाहिँ अब लेख्नुहोस्। तपाईहरु सम्झनुहोस् त, कहाँबाट सुरु गरे नरेशले यात्रा? काठमाडौँबाट सुरु गरे हैन? सम्झनु भयो? स्याबास। अब मिल्छ कि मिल्दैन हेरौँ है त। घटनाक्रममा बुबाले नरेशलाई चौतारा जाने बसको टिकट ल्याइदिनु भयो। बसमा यात्रा गर्दा अपनाउनु पर्ने नियमको बारेमा बुबाले नरेशलाई बताउनु भयो। काठमाडौँदेखि चौतारासम्मको यात्रामा बाटामा आउने सहरको विवरण बुबाले बताउनु भयो र लेखेर दिनुभयो। फुपूको घर जाने बाटो नरेशले सोध्नु र बुबाले उत्तर दिनुभयो। बसमा आनन्द मानेर नरेशले यात्रा गर्नुभयो। बाटामा विभिन्न अनौठा दृश्य देख्नुभयो। चौतारामा फुपूको छोरा किरण भेट्नुभयो। फुपूको घरमा सजिलैसँग पुग्नुभयो। कसरी? किरणले लिएर जानुभयो हैन। अनि त्यसपछि भदौ आएकोमा फुपू र फुपाजु खुसी हुनुभयो।
फुपूको घर गाउँ पिपल डाँडाको वातावरण देख्दा नरेशलाई नौलो लाग्यो। यस्ता घटनाक्रमहरू नरेश पिपल डाँडाको गाउँघर घुमेर रमाउन थाले। यस्तै यस्तै अरू के के भयो होला तपाईहरुले अहिले सम्झिरहनु भएको छ। नरेश काठमाडौँदेखि पिपल डाँडासम्म पुग्दाखेरि भएका अरू कुराहरू पनि छन्, तपाईहरुले आफ्नो कापीमा लेखेर देखाउनुपर्छ है भाइ बहिनीहरू। अब म तपाईहरुलाई यो नरेशको यात्राको बारेमा अहिले पढेका पाठको बारेमा केही प्रश्न सोध्छु, तपाईहरु उत्तर भन्नुहोस् है त। उत्तर दिन तयार हुनुभएको छ नि? ल अब एकछिन पाठसँग सम्झनुहोस् है त। नरेश र बुवाका बीच के के कुरा भए भाइ बहिनीहरू सबै सम्झिरहनु भएको छ नि? स्याबास। नरेश र बुवाका बीच के कुरा भएछन् भने, बाबु तिमी चौतारा जाँदैछौ, पिर नमानिकन जाऊ, बसको झ्यालबाट हात टाउको ननिकाल्नु भन्दै फुपूको घर चौतारा जाने बाटोको बारेमा कुराकानी भए, हैन भाइ बहिनीहरू? अर्को प्रश्न हेर्नुहोस् त, चौतारा जाने बस कुन कुन ठाउँबाट गयो सम्झनुहोस् त। स्याबास भाइ बहिनीहरू, हामीले अघिल्लो पाठमा चित्र पनि बनाएका थियौँ, तपाईँहरूले सम्झनु पनि भयो। हेर्नुहोस् त, काठमाडौँबाट चौतारा जाने बस काठमाडौँबाट भक्तपुर जाँदो रहेछ, त्यसपछि साँगा भन्ज्याङ पुग्दो रहेछ, अनि बनेपा, धुलीखेल, हेर्न त कति रमाइला कति राम्रा राम्रा ठाउँहरू हुँदै जाँदो रहेछ, अनि पाँचखाल पुग्दो रहेछ, दोलालघाट पुग्यो, त्यसपछि चौतारा पुग्यो, अनि पिपल डाँडा पुग्यो, अनि हेर त फुपूको घर कति चिटिक्क परेको रहेछ यहाँसम्म छ होइन। तर बस चाहिँ फुपूको घरसम्म पुग्यो त भाइ बहिनीहरू? पुगेन है, बस चाहिँ चौतारासम्म पुग्यो। अब काठमाडौँबाट भक्तपुर, साँगा भन्ज्याङ, बनेपा, धुलीखेल, पाँचखाल, दोलालघाट हुँदै बस चौतारा गयो। भाइ बहिनीहरू अर्को प्रश्नको उत्तर दिनुहोस् त, चौताराबाट कस्तो दृश्य देखिन्छ सम्झनुहोस् त। चित्रमा पनि तपाईँले सम्झन सक्नुहुन्छ। स्याबास। चौताराबाट जुगल हिमाल र गणेश हिमालको दृश्य आकर्षक देखिन्छ। हेर्नुहोस् त, यो अघि तपाईँहरूले पनि हेर्नु भइसकेको छ। यस्ता राम्रा राम्रा दृश्यहरू देख्न पाइन्छ। नरेशले पिपल डाँडाको चौरबाट के के देख्यो भाइ बहिनीहरू? तपाईँहरू सबै सम्झनुहोस् त, भन्नुहोस् त ल, अब तपाईँहरू भन्नुहोस्। स्याबास भाइ बहिनीहरू, नरेशले पिपल डाँडाको चौरबाट चारैतिर हरिया जङ्गल, उकाला ओह्राला र घुमाउरा बाटाहरू देखे। अब अर्को प्रश्नको उत्तर दिनुहोस् त, नरेशलाई पिपल डाँडा कस्तो लाग्यो भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, एकै स्वरमा भन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नरेशलाई पिपल डाँडाको वातावरण देख्दा नौलो लाग्यो। अहिले भर्खरै तपाईँहरूले भन्नुभएको प्रश्न उत्तरहरू तपाईँहरूको पाठमा पनि छ, त्यो पाठमा हेरेर पनि गर्नुहोला। अब नरेशले पिपल डाँडा गए जस्तै तपाईँहरूलाई अर्कोमा एउटा गृह कार्य दिन्छु है। तपाईँहरू कुन ठाउँ जानुभएको छ होला, त्यो पनि नरेशले चित्रहरू पनि बनाउनु भयो गएको ठाउँको, त्यस्तै तपाईँहरूले पनि नरेशले गरे जस्तै गर्नुहोला है। अब हामी पाठको आजको कक्षाको अन्त्यमा पुगेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आज नरेशको यात्रा पाठको बारेमा धेरै कुरा पढ्नुभयो। तपाईँहरूले आज सिक्नुभएको कुरा पाना नम्बर 70 मा पनि छ है। पाना नम्बर 70 मा भएका यी अभ्यासहरूलाई तपाईँहरूले पनि गर्नुहोला। यो अभ्यास गर्दा कठिन भयो भने आफ्ना दाई दिदी आमा बुवालाई पनि सोध्नुहोला। अर्को कक्षामा हामी नरेशका यात्राको बारेमा अरू बाँकी पाठहरू लिएर आउनेछौँ। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार, बाई बाई।